भोलि कुरा मेरो छोरी सिटमा ज्यान मारेर यसले छैन काका ल्याएर जलाएको। अझ भोलि कुरा कसले भन्छ?
जलाइदिने यार।
हामी सरहरूको नि भोलि कुरा भयो नि त।
पक्षको माग भनेको लास मैले देख्नु पाएको भए हामीलाई थाहा हुन्थ्यो।
लाटो सम्झ्यो त अप्सन गरे हो कि पोले हो कि केही चिन्दैन भन्ने सोचे कि
एउटा कुरा चाहिँ के कभरेज गर्नु भने नि यसले गल्ती गर्यो भने थाहा छ, सबै थाहा छ, तर हिरासतमा लिनुलाई यत्रो टेन्सन छ यहाँ। एउटा कुरा चाहिँ आउनुपर्छ है, भरे म पनि हाल्छु हाल्नु चाहिँ होइन।
ओके।
यो अचम्म कुरा के हाम्रो नेपालमा होइन।
6 दिन हुँदा नि दर्ता भएन।
अहिले यसलाई यत्रो प्रहरी हिरासतमा लिनु सक्दैन भनेपछि त नि यो अचम्म कुरा होइन त।
हतार हतार त
अरू कुरा होइन कि जस्तो अहिले यत्रो केस भयो, सबजना आउनु भएको छ, डिएसपी इन्सपेक्टर सब आउनु भएको छ, एउटा हिरासतमा लिनु सक्दैन भने मान्छेलाई कस्तो कुरा गरे के? म यो दङ्ग पर्छ कि नेपाल कानुन
यो बुझ्दै हुनुहुन्छ क्या त्यहाँ के पर्छ भइरहेको छ यहाँ
नि त होइन,
मास्क खोल।
खोल्नु पऱ्यो नि त मास्क, मिडिया गरेर।
बुढी मारेर त देखाउनु पऱ्यो नि त।
ल ल ल खिच्नु।
अनि म त्यत्रो डराएर मारे हातले कुटी कुटी अनि
अब अनि मान्छे त मारिसक्यो त, अब अनुहार देखेर के हुन्छ त?
एउटा यस्तो इज्जत छ हाम्रा बाबुबाजेको भन्ने कुरो सोच्नु पर्दैन अलिकति।
दर्शकवृन्द, एउटा अचम्मकै घटना भनौँ, माइती पक्षलाई थाहा नदिकन पशुपति आर्यघाटमा मेनुका थापाको शव दाह संस्कार गरिँदैछ भनेर त्यहाँ झगडा पनि भयो र त्यहाँबाट शव निकालियो जल्दा जल्दै भन्ने कुराहरू पनि छन्। नेपालमा किन यस्तो भइरहेको छ र प्रहरी प्रशासन अथवा स्थानीय निकाय सँगसँगै विभिन्न सङ्घ संस्थाहरू यतिखेर कहाँ लुकेका छन्, पीडितले न्याय कसरी पाउने भन्ने कुरा महत्त्वपूर्ण छ। यसै विषयमा हामी केन्द्रित रहन्छौँ र हामीसँग कुराकानी गर्नको लागि चलचित्रकर्मी हरि उदासीजी हुनुहुन्छ। हरिजी, सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much, नमस्कार। हामी दसैँको मुखमा छौँ। सर्वप्रथम देश विदेशमा रहनुभएका नेपालीहरू र सञ्चारकर्मी सबैलाई यो विजयादशमी 2078 दीपावली र छठको एकमुष्ट शुभकामना व्यक्त गर्छु सर्वप्रथम।
जस्तो भनौँ न, बनेपा अस्पतालमा मेनुका थापालाई लगिन्छ, 13 घन्टा नबित्दै उहाँको मृत्यु भइसके पछाडि माइती पक्षहरूले चाहिँ हामीमाथि हामीले धेरै कुरा शङ्का गरेका छौँ, परिवार होइन, विशेष गरी श्रीमान, त्यसबाट अस्पताल भनिरहँदा प्रहरी प्रशासनले उजुरी पनि लिएन। तर आलन पालन गर्दै 5 दिन पछाडि त्यो शवलाई पोस्टमार्टम भनेर पठाइएको शव कसैलाई थाहा नदिकन पशुपति आर्यघाटमा जल्दै थियो। जलेको ठाउँबाट आधी निकाल्नुपर्ने अवस्थासम्म आयो। मरेको लासले शुद्ध शान्ति पाएन भनिसके पछाडि यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
पहिला त म दर्शकहरूलाई प्रश्न गर्छु, दर्शक सबैलाई भन्दिनँ, केही दर्शकहरू हुनुहुन्छ जसले चाहिँ मलाई कमेन्ट गर्नेहरू पछिल्लो समय ममा कमेन्टका नराम्रा ओहिरोहरू वर्षाहरू लाग्न थालेको छ। किनभनेदेखि मैले कुनै पनि सामाजिक विषयवस्तु, राष्ट्रिय स्तरका इस्युहरू र एकदम चाहिँ समाजका विकृत र विसङ्गतिलाई उठाउँदै आइरहेको व्यक्ति हो, त्यो सबैलाई थाहै छ। र पछिल्लो समय जुन यो घटना, जहिले जुन यो मेनुका जुन थापाको मैले घटना बोलेँ, त्यसमा केही कमेन्टहरूको कुरा गर्छु म। त्यसमा के भनेको छ भने हरि उदासी अर्काको विषय किन बोल्छ, पहिला आफ्नो विषय हेर भनेर भन्ने खालको पनि कुरा आइरहेको छ। मेरो विषयको तपाईँलाई चासो रहेको, यो मेरो फ्यामिली म्याटर हो र यो भनेको नेसनल इस्यु हो कि एउटा मान्छे एउटा चेलीको दिन दहाडै हत्या अथवा मृत्यु भएको छ होइन। यो कुरा मैले बोलिराख्दाखेरि तपाईँहरूको नलेजलाई म दाँच्न खोजेँ कि के खालको नलेज होइन, अर्काको विषय किन बोल्छ, यस्ता कुराहरू पनि गर्ने हो, यस्तो कुरा पनि भन्ने हो। तपाईँहरू सोध्नुहोस् त एकपटक, तपाईँको घरमा अथवा मेनुका जुन थापाको ठाउँमा तपाईँको छोरी चेलीलाई एकपटक राखेर हेर्नुहोस् त, तपाईँको मनमा के हुन्छ होइन। त्यस कारणले यो चाहिँ प्रश्न सबभन्दा पहिला तपाईँलाई भन्छु। र अर्को कुरो म भन्न चाहन्छु, नेपाल हो जे गरे पनि हुन्छ भन्ने खालको चाहिँ भइरहेको हो कि यो होइन भनेदेखि म एउटा अर्को पनि प्रश्न दोहोऱ्याउन चाहन्छु। जसरी मेरो आफ्नो फ्यामिली म्याटरमा मैले सुल्झाउँदा सुल्झाउँदै हुँदा हुँदै तपाईँको धेरै समय पनि बित्न नपाउँदै धेरै कुराहरू खनिए। कहिले महिला अधिकार कर्मीका कुराहरू आए, कहिले महिला चाहिँ राष्ट्रिय महिला आयोगको कुराहरू पनि आए, मानव अधिकारवादीका कुराहरू पनि विभिन्न जोडिएर आए। विभिन्न जोडेर आउँदाखेरि हरि उदासीको एउटा आफ्नो पर्सनल म्याटरमा चाहिँ त्यसरी अरियाल खन्ने जस्तो खनिए भनेपछि अब यत्रो एउटा चेलीको दिन दहाडै एउटा चाहिँ मृत्यु प्रकरणमा चाहिँ त्यो राष्ट्रिय महिला आयोग कतातिर गए होइन, चाहिँ मानव अधिकारवादी कतातिर गए, अनिखेर यो महिला अधिकार कर्मीहरू कतातिर गए, कुन दिलोमा छिरे भनेपछि यहाँ त यस्तो खालको एउटा चाहिँ एट्याक गर्न नसक्ने घटनाले चाहिँ साइड लाग्ने होला। हरि उदासीलाई त सकिहालिन्छ भनेर पेलेको भए भन्नु पर्यो, नत्र भनेदेखि यो दिन दहाडै यस किसिमका घटनाहरू घटिराख्दाखेरि पछिल्लो समय हस्पिटलमा यो किसिमका घटनाहरू घटिरहेका छन्। मैले हस्पिटलको केसहरू हेरिरहेको छु, चाहिँ केही समय अगाडिदेखि हस्पिटलमा घटेका घटनाहरू मैले त्यो केसलाई केलाइरहेको छु, सरस्वती केलाइरहेको छु भनेपछि अब यो घटना हस्पिटलमा घट्यो, मृत्यु त भयो नि, केही समय अगाडि लिएर आएको कि एकदम मरणसन्न हुने गरी त्यो लास्ट स्टेजमा ल्याएको हुनु पर्यो घरमा कुटपिट गरेर। अब होइन भनेदेखि बाई मिस्टेक हस्पिटलमा चाहिँ त्यो उपचार गर्दाखेरि बाई मिस्टेक मृत्यु हुनु पर्यो, चाहिँ भएको हुनु पर्यो, आखिर मृत्यु त भएको हो नि त होइन, जसरी पनि एउटा ज्यान त गयो नि, ज्यान जानुमा एउटा कारण त हुन्छ नि कि घरले कुटपिट गरेर मारेको हुनु पर्यो, त्यहाँसम्म अवस्था त्यो लास्ट स्टेजमा आएको हुनु पर्यो कि हस्पिटलले मिस्टेक गरेर मारेको हुनु पर्यो। यसको रिजन नदिकन त्यो लासलाई एकातिर उजुरी नलिने प्रहरी प्रशासनले त हरि उदासीको चाहिँ फाइल त बनाउन सक्दो रहेछ नि त, ठाउँको ठाउँ बनाउन सक्दो रहेछ नि त, तर यसमा किन नसकेको? प्रहरी प्रशासनले किन नसकेको होइन, किन नसकेको फाइल बनाउनलाई होइन, उजुरी किन नलिएको मेरो प्रश्न। र अर्को कुरो चाहिँ तपाईँको चाहिँ यो कस्तो खालको एउटा चाहिँ दबाब हो, कस्तो खालको त्यो चाहिँ सिर्जना भएको चाहिँ स्थिति सिर्जना भएको, नत्र भनेदेखि प्रहरीले उजुरी नलिने, पोस्टमार्टमका लागि वडाध्यक्षको रोबरमा यहाँ चाहिँ ल्याउनु,
टिचिङ ल्याउनु,
टिचिङबाट पनि चाहिँ त्यो माइती पक्षलाई खबरै नगरिकन चाहिँ पशुपति आर्यघाटमा दाह संस्कारको लागि लानु, दाह संस्कार हुँदा हुँदै यिनीहरू त जलाइसकेको छ। म पनि गएको थिएँ, भक्तपुर गएको थिएँ होइन, भक्तपुर जाँदाखेरि म त्यो केसको लागि जाँदा जाँदै भक्तपुर मलाई इन्फर्मेसन आयो कि तपाईँहरू तुरन्तै पशुपति आउनुहोस् भनेर मलाई पनि भनियो। किन भन्दाखेरि यसो यस्तो ढङ्गले चाहिँ लास चाहिँ जलाइदिने छ भनेर भनिसके पछाडि त्यो किसिमको एउटा घटना घट्नुमा यसमा दोषी को त? कोही न कोही दोषी त छ। त्यो दोषी खोज्ने कि नखोज्ने? अब कि कहीँबाट चाहिँ एउटा ठुलै पावर हुनु पर्यो, मान्छेको ज्यान जाँदा पनि पावर चल्छ, पहुँच चल्छ, चाहिँ प्रशासन बिक्छ अथवा कानुन बिक्छ भनेदेखि मलाई भनिदिनु पर्यो। होइन भनेदेखि त यो घटना झन् अब जसरी त्यहाँ त लास आदि चाहिँ जल्दा जल्दै निभाइयो, अब त्यो लासभन्दा पनि अब तपाईँको यो चाहिँ एउटा यो घटनाको अब आगो बल्छ जस्तो मलाई लाग्छ।
जस्तो न सर, जस्तो सुरुवाती चरणबाटै हामीले यसलाई निहालिरहेका छौँ, जहाँ चाहिँ बनेपाको प्रहरीले त्यहाँ उजुरी लिन त मानेन, तर जब पशुपतिमा कसैलाई थाहा नदिई लगेर जुन शव दाह संस्कार गरिँदै गर्दा फेरि यहाँ काठमाडौँको प्रहरीहरू तैनात थियो त्यहाँनिर, जहाँ चाहिँ दोषी भनेर आरोप लगाइरहेका माइती पक्षले श्रीमानलाई त्यहाँ उपस्थित गराएपछि प्रहरीले हिरासतमा लियो अनुसन्धानको लागि भनेर, तर उनीहरूको उजुरी रातको 12 बजे जगते प्रहरीले रिसिभ गर्छ र यतापट्टि श्रीमानलाई त्यहाँबाट छोडिन्छ भनिसके पछाडि के यो सिङ्गो प्रहरी नै त्यसमाथि मिलेमतो भएको जस्तो देखिन्छ अथवा के हो यो खास?
हजुर, हजुर, हजुर। अब हामीले चाहिँ सरसर्ती हेर्दाखेरि हामीले चाहिँ एसियाकै टप भनेर मानेको प्रहरी प्रशासन, एसियाकै टप भनेर मानेको र तपाईँको हामीले एउटा विश्वास गरेको होइन, प्रहरी प्रशासनमाथि हामीले विश्वास गरेको र प्रहरी प्रशासनमाथि नै सम्पूर्ण कुराहरू हामी सुरक्षित छौँ है होइन, चाहे रात हिँडौँ, चाहे साँझ हिँडौँ, चाहे बिहान हिँडौँ, चाहे दिन दहाडै हामीले केही घटना घट्यो भनेदेखि प्रहरीले हामीलाई सुरक्षित गर्छ। सत्य सेवा सुरक्षणम प्रहरी सर्वेसर्वा हो भनेर हामीले मानिरहँदाखेरि यो प्रहरी नै चाहिँ टोटल्ली रूपमा चाहिँ प्रहरीकै मिलेमतो जस्तो देखिने, एकातिर उजुरी नलिने, अर्कोतिर चाहिँ एउटा अपराधले संरक्षण गर्ने, सबै कुराहरू यावत कुराहरू हामीले हेरिराख्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ यहाँ चाहिँ केही दालमै कुछ काला है भनेर एउटा रहस्य जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो भनौँ न हामीले यसरी हेरिरहँदा नि जस्तो सबै घटना प्रकृति त हामीले बुझि पनि रहेका छौँ, तर पीडितको गुनासोहरू अब कहाँ गएर पोख्ने, जबकि प्रशासनिक निकायले पनि सुन्दैन, अन्य व्यक्तिहरूले पनि आवाज नउठाएको देख्दाखेरि कहाँ गएर गुनासो पोख्ने भन्ने कुरा?
हजुर, नेपालको कानुन दैवले जानुन् भन्ने एउटा बुढापाकाले हालेको एउटा उखान होइन, न्याय नपाए गोर्खा जानु भनेर त्यो गइसक्यो, त्यो जमाना गइसक्यो। त्यतिखेर जहाँ अन्याय हुन्थ्यो, जहाँ अत्याचार हुन्थ्यो, त्यहाँ न्याय नपाइसकेपछि गोर्खा जानु भनेपछि अहिले त्यो अवस्था छैन। त्यस कारणले अब कहाँ जाने, कसलाई चाहिँ भन्ने, के गर्ने? जस्तो तपाईँको एउटा चोरको कुरा अर्को चोर कहाँ गएर समाधान त हुँदैन, त्यसले पनि चोर्ने काम नै गर्ने हो, होइन? इमान्दार कहाँ जानु पऱ्यो नि त, होइन? चोरको कुरा लिएर कहाँ जानु पऱ्यो? इमान्दार कहाँ गयो पो न्याय पाइन्छ त। एउटा चोरको कुरा अर्को चोर कहाँ गएर कसरी समस्या समाधान हुन्छ? यो खालको कुरा हो। यो मात्र होइन, हामीले विभिन्न घटनाहरू हेरिरहेका छौँ, केलाउँदा हेरेका छौँ, विगतदेखि नै घटनाहरू हामीले चाहिँ केलाउँदै, हामीले बोल्दै केलाउँदैहरू आइरहेको हो। अहिलेसम्म पनि हामीले भन्दै आएको कुराहरू अब त त्यो चाहिँ स्याडोमा परिसकेको छ। निर्मला हत्या प्रकरणकोदेखि चाहिँ एउटा कुराहरूदेखि लिएर विभिन्न कुरा छन् हामीसँग त, चाहिँ फाइल छन्, लिस्टहरू छन्, टन्नै छन्, सुनवाई भएको त देखिँदैन, होइन? रात र हत्याकाण्ड जस्तो पनि यही देशमा हुन्छ, होइन? त्यत्रो चाहिँ एउटा रात र हत्याकाण्ड जस्तो त अहिलेसम्म चाहिँ केही के चाहिँ एउटा छेउनो टुप्पो केही निर्गुल निस्केको छैन भनेदेखि सर्वसाधारण झन् न्याय पाउने भन्ने कुरै भएन। भनेपछि यो देशमा यस्तै हो। त्यस कारणले हामीले कराउँछौँ, चिच्याउँछौँ र हामीलाई नै आक्षेप लाग्छ, हामीलाई धम्की आउँछ, हामीलाई चाहिँ बोल्दै गर्दाखेरि होइन हामीले विभिन्न समस्याहरू झेल्नुपर्छ। कतिपयले त यसलाई ठाउँ पाएदेखि लगेर पोछौँ भनेर भन्ने खालको एउटा पनि हुन्छ भनेदेखि अब हाम्रा मुखहरू पनि बन्द गर्नलाई, हाम्रा आवाजहरू पनि बन्द गर्नलाई धेरै सक्रिय भएर लागिरहेका हुन्छन् भनेदेखि अब बिचरा त्यो आवाजविहीनहरूको आवाज हुन हामीले बनिरहेका छौँ नि। अब त आधार हामी नै हो, हेर्नुहोस् तपाईँ हामीले हो। त्यस कारणले तर पनि यो कुरालाई एउटा अन्याय भएको छ, एउटा चेली गुमेको छ, कसैको घरको एउटा छोरी बितेको छ, होइन? बुहारी त नभनौँ, त्यो घरको एउटा चाहिँ समष्टिमा हेर्दाखेरि त्यो घरको सबै परिवार मैले हेरेँ, दाइजोको कुराहरू पनि उठेको रहेछ, होइन? श्रीमानले दिने चाहिँ एउटा चाहिँ यातनाका कुराहरू उठे, दाइजोको कुराहरू उठे। अब त्यसमा सबै कुरा सम्पूर्ण कुराहरू जोड्दाखेरि त्यो घर त एउटा चाहिँ एउटा त्यो बिचरा त्यो एउटा राक्षसको बिचमा एउटा देवी उभिएको जस्तो त्यो खालको भान भइरहेको छ। भनेपछि तर पनि हामी यसलाई चाहिँ तपाईँ हामीले उठाउनु पर्ने हुन्छ, होइन? एक दिन न एक दिन, किनभनेदेखि सत्य सत्य नै हुन्छ, होइन? न्याय पाउनुपर्छ एक दिन न एक दिन। मलाई जहाँसम्म लाग्छ यो कुराले केही न केही मोड चाहिँ लिन्छ।
जस्तो नि भनौँ न, एकातिर प्रहरी प्रशासनले पनि यो विषयलाई, किनभने हामीलाई यही व्यक्तिमाथि शङ्का छ भनेर उनीहरूले किटानी जाहेरी दिँदा पनि प्रहरी प्रशासनले चाहिँ उसलाई भनौँ न एउटा हिरासतमा लिएर अनुसन्धान नगरिनु, यो भनौँ न यो यत्रो विवाद आइरहँदा पनि माइती पक्षलाई थाहै नदिई सुटुक्क लगेर मेनुकाको शव दाह संस्कार गरियो भनिएको छ। यो त एउटा ठुलै सेटिङ जस्तो कुरामा यसमा नि जस्तो एउटा कुरा मैले भन्न चाहेको, जस्तो अस्पतालभित्रको चाहिँ उहाँको मृत्यु भएको कुरा छ, एकातिर घर परिवारमा धेरै कुरा शङ्का छन् भनिरहँदा नि यो अस्पतालले पावर लगाएर यो सम्म भएको हो अथवा घर परिवारको पावर त्यत्रो चलाएको हो के लाग्छ?
हेर्नुहोस् है, अब एउटा हजुर, अब म हेर्नुहोस्, एउटा जस्तो आँखा अगाडि मृत्यु भएको हो नि त, होइन? हस्पिटल लगेको मृत्यु भएको हो नि त, कि मृत्यु भइसकेपछि हस्पिटल लगेको होइन अथवा चाहिँ उपचारको क्रममा भनेर लगिएको छ। अब त्यहाँ अर्को कुरा गरेको ग्यास्ट्रिकका कुराहरू पनि आइरहेछन्, ब्लिडिङ भइरहेछ, अर्धनग्न चाहिँ कम्मरभन्दा तल कपडा पनि चाहिँ नभएको अवस्था छ, ब्लिडिङ म्याक्सिमम् ब्लिडिङ भइरहेको छ।
छैन।
यी कुराहरू प्रत्यक्ष आँखा अगाडि मृत्यु भएको छ नि त। र मृत्यु हुनुमा दुईवटा कारण हुन्छ हेर्नुहोस्, होइन? अब म भनिदिन्छु सिधा। अब एउटा कारण हुनसक्छ कि हस्पिटलको लापरवाहीले मृत्यु भयो, होइन? हस्पिटलको लापरवाहीले मृत्यु भएको र त्यो मृत्यु प्रकरणमा चाहिँ हस्पिटलले साइलेन्स राख्नको लागि, तै चुप मै चुप भनेर भन्नको लागि केही इन्डिभिजुअल क्षतिपूर्ति श्रीमानले बुझेर यो काम भएको हुनुपर्छ, होइन? अझ मैले त सुन्दैछु केटीको बाउ पनि त्यसमा संलग्न रे कता कता भनेर मैले गाई हुँ त्यो पनि सुनेको छु, होइन? उसलाई के माया भएर ऊ चाहिँ अब अर्को श्रीमती लिएर बसेको मान्छेलाई, होइन?
अर्को श्रीमती लिएर बसिसकेको व्यक्ति।
त्यो मैले गाई सुनेको छु। अब यसमा ल यो पोइन्ट पक्रिनुहोस् है तपाईँ फ्याट्टै, कि हस्पिटलको एउटा बदनाम हुन्छ, हस्पिटलको भोलि चाहिँ हस्पिटलको चाहिँ बिहोर्नुपर्छ भनेर क्षतिपूर्ति स्वरूप हस्पिटल इन्डिभिजुअल रूपमा भित्रभित्रै कुरा मिलाएर श्रीमानले के बुझेको हुनु पऱ्यो, चाहिँ त्यो चाहिँ क्षतिपूर्ति बुझेको हुनु पऱ्यो यहाँनिर। अब होइन भनेदेखि ठुलो चाहिँ ठुलै पावर लाएर श्रीमानको चाहिँ काहीँ कोही अब आफन्त समथिङ भनौँ न, काहीँ केही भएर ठुलै खालको चाहिँ एउटा हुन्छ नि त। आज त नेपालमा त जे पनि चल्दो रहेछ नि त, कि माथिकै पावर एकदम दबाब चाहिँ सिर्जना भयो, त्यो उहाँहरूको परिवारसँग कोही माथिको त्यस माथिल्लो पावरको को सिर्जना भएर कहीँ यसलाई चाहिँ डिस्मिस पार्न खोजेको हुनुपर्छ भनेपछि यो दुईवटा कुराभन्दा बाहेक त केही पनि देखिँदैन। भनेपछि मृत्यु त भएको नि, आँखा अगाडि प्रत्यक्ष रूपमा मृत्यु हुँदा हुँदै यो ढङ्गको प्रहरी प्रशासनले उजुरी लिन नमान्नु, कारबाही नहुनु, होइन? यसमा त दुई मात्रै छैन कि हस्पिटलले मारेको हुनु पर्यो कि श्रीमानले कुटेर अन्तिम अवस्थामा त्यहाँ ल्याएर म चाहिँ मरेको हुनु पर्यो। दुईवटा कुराभन्दा बाहेक त केही पनि छैन नि त। भनेपछि यो आँखाले देख्दा देख्दै यो कुरालाई गुपचुप बनाउनुमा यहाँ त ठुलो षड्यन्त्र, ठुलो खेल हुनसक्छ। त्यस कारणले तपाईँ हामी लाग्नै पर्ने हुन्छ। सारा नेपाली होइन, सारा नेपाली पनि चाहिँ यसको पछाडि लागेर यो घटनाको चाहिँ निर्कुल निकाल्यो भनेदेखि धेरै समय लाग्दैन।
भनेपछि निर्मला हत्या प्रकरण जस्तै गरेर यो केसलाई पनि मुना मेनुकाको जुन केसलाई पनि गुमनाम गराउन खोजिएको हो त्यसो भए?
अब यही बुझ्नु पर्यो हामीले, होइन? जस्तो भने मैले भनिहालेँ, यहाँ तपाईँ धेरै लिस्टहरू छन्, धेरै फाइलहरू छन्, धेरै ठेलीहरू छन्, जस्तो त्यो घटनाहरू जो घटना छायामा परेका घटनाहरू जस्तो कस्तो हुन्छ भन्नुहुन्छ, यही घटना पनि तपाईँ हामीले छोडिदिनु भनेदेखि, तपाईँको क्यामेरा नखिच्ने, मैले नबोल्ने भनेदेखि एक महिनामा यो घटना को मेनुका भनेर चाहिँ मान्छेहरूले बिर्सिएका हुन्छन् हेर्नुहोस्, होइन? अनि बिचरा ती पीडितहरू कहाँ जान्छन् त, होइन? यसलाई बल्झाउनको लागि, यसलाई सम्झाउनको लागि, यसलाई दबाब दिनको लागि त मेरो आवाज र तपाईँको क्यामेरा त जरुरी छ नि त। त्यस कारणले यो घटना पनि त्यसरी दबाउन खोजिँदैछ, होइन? त्यस कारणले म त भन्छु तपाईँको क्यामेरामा पनि बिर्को लाग्नु भएन र मेरो आवाजमा पनि बन्द हुनु भएन, आवाजमा बिर्को लाग्नु भएन। र तसर्थ एक दिन न एक दिन घटनामा तपाईँ हामी लाग्यौँ भनेदेखि पत्ता लाग्छ।
तर नि हरि सर, अब भनौँ न एक किसिमले हामीले मेनुकाकै शव दाह संस्कार गरेको हो भनेर हामीले देखेका पनि छैनौँ भनेर यतिखेर शव खोज्ने प्रक्रियामा पनि उहाँहरू अगाडि लाग्नु भएको छ। किनभने अस्पतालबाट राति लगियो, कहाँ लगियो भनेको कुरा टिचिङ भनिएको छ, त्यहाँ शव दाह संस्कार गरियो भनिएको छ, तर आँखाले उनीहरूले नदेखे पछाडि पीडित पक्ष, माइती पक्षहरूले विशेष गरी शवको खोजी गर्नका लागि यतिखेर जसले मुजुल्का उठाएर शवलाई त्यहाँबाट अस्पतालबाट निकालेका थिए उनीहरूमाथि पनि हामी अब कानुनी कारबाही प्रक्रिया अगाडि बढ्छौँ भनिरहँदा तर लास सद्गत गरिसकिएको रहेछ भने त प्रमाण नष्ट होला, प्रमाण भएन भने त भोलिका दिनमा फेरि अदालतमा त आफू पनि कमजोरमा परिन्छ होला नि। कसरी अगाडि बढ्दा ठिक होला के छ?
तपाईँको कुरा यहाँ म अलिकति अल्मली है, जस्तो कहाँनिर अल्मली भन्दाखेरि जस्तो लास खोज्ने भनेर जुन भन्नुभयो, आधा लास हुँदा हुँदा के त्यो चाहिँ त्यो लास भनेर किटानी भएको होइन र? त्यही मेनुकाको लास
होइन होइन, माइती पक्षीहरूले त यो मेनुकाकै शव चाहिँ दाह संस्कार आगो लगाइरहेको छ भन्ने कुरामा मेनुकाको अनुहार त उनीहरूले देखेनन्, लास आदि डढिसकेको थियो भन्ने कुरा छ।
हजुर।
त्यसले गर्दाखेरि उनीहरूलाई त भनौँ न अस्पतालमा भएको मेनुका देखेका हुन्, त्यहाँबाट उनीहरूको लागि टिचिङ लगियो भनिएको छ, त्यहाँ दाह संस्कार गरियो भनिएको छ, तर देखाइएको छैन नि त। मेनुकाको शव दाह संस्कार गरिँदा पनि जानकारी नदिइसके पछाडि खोजी गर्ने पाटो त उनीहरूको रहन्छ नि, किनभने अस्पतालबाट राति मेनुकाको शव कहाँ गायब भयो भन्ने किसिमले उनीहरूले खोजी गर्न लागिरहेका छन् एक तर्फ।
अब यस्तो छ हेर्नुहोस्, अब यो कुरामा तपाईँ हामी अल्मलिनु पर्ने नै ठाउँ छैन। जस्तो एउटा हाम्रो भनाइ छ नि, कि सास देखाऊ कि लास देखाऊ भन्ने थाहा छ नि तपाईँलाई, कि सास देखाऊ कि लास देखाऊ भन्ने कुरा त छ। जस्तो त्यहाँबाट मृत्यु भइसकेपछि टिचिङ चाहिँ लिएर आएको त हो नि कन्फर्म।
त्यो कुरा पनि माइती पक्षहरूलाई राखिएको छैन जब मुजुल्का गर्दाखेरि।
हजुर। अब यहाँ यस्तै पऱ्यो भनेदेखि वडा अध्यक्षज्यूको पनि कठालो समाउनु पर्ने मैले देखेँ है फेरि, अब होइन, उहाँले नितान्त चाहिँ एउटा चाहिँ पर्सनल कुरामा उहाँ आफै बिना परिवारको रोहबरमा, बिना परिवारको उपस्थितिमा उहाँले त्यो जुन लासलाई उहाँले उहाँको रोहबरमा चाहिँ यहाँ पठाइयो भनेर भनिएको छ, होइन? त्यही भनिएको छ नि,
त्यही भनिएको छ। अझ हामीले वडा अध्यक्षज्यूसँग सम्पर्क गर्दा उहाँले के भन्नुभयो भने तपाईँले मुजुल्का गर्दा लासको प्रकृति कस्तो थियो, चोटपटक के थिए भनेर सोद्धा मैले त लास हेरिनँ, मैले सिग्नेचर मात्रै गरिदिएको हुँ भनेर सिधा जवाफ पनि दिनुभएको छ।
होइन? कस्तो अचम्मको कुरा, एउटा अभिभावक भएर, एउटा स्थानीय सरकार भएर, होइन, त्यो अर्थमा उहाँले केही बुझ्दै नबुझी एउटा मृत्यु जस्तो एउटा चाहिँ संवेदनशील कुरा, मृत्यु जस्तो एउटा त्यहाँमाथि पनि चाहिँ सामान्य मृत्यु होइन, होइन, प्राकृतिक मृत्यु होइन, विवाद चलिरहेको हो,
विवाद चलिरहेको छ, आन्दोलन भइरहेको छ, होइन? विवाद
अप्राकृतिक चाहिँ एउटा मृत्युमा उहाँले आँखा चिम्म गरेर एउटा सिग्नेचर गर्नुभयो भने त उहाँ पनि त दोषी हो नि त, होइन? त्यस कारणले उहाँलाई कसले अधिकार दियो, वडाध्यक्षज्यूलाई कसले अधिकार दियो पनि भन्न चाहन्छु। यो प्रश्न म वडाध्यक्षज्यूलाई नै म गर्न चाहन्छु। होइन भनेदेखि त तपाईँले यस्तो एउटा संवेदनशील कुरामा आँखा बन्द गरेर मलाई लास पनि देखिनँ भनेर आँखा चिम्म गरेर उहाँले त अझ भन्न सक्नु पर्थ्यो नि त, म यसरी सिग्नेचर गर्दिनँ, उपस्थित गराउनुहोस्, उहाँको चाहिँ परिवारलाई उपस्थित गराउनुहोस्, वास्तवमा भएको के रहेछ अनि मात्र म सिग्नेचर गर्छु र गर्नुपर्छ भनेपछि उहाँले यसलाई रातारात गरेर सिग्नेचर गरेर यहाँ पठाउनु, होइन? त्यो पठाएको त सिग्नेचर त गर्नु भएको छ नि, अब लास कसले ल्याएको यहाँ त्यो थाहा छैन।
त्यो पनि थाहा छैन।
टिचिङ भनेपछि यहाँ अन्यलमा यी कुराहरू गर्दाखेरि मेनुकाको लासलाई नै गायब पार्ने एउटा चाहिँ एउटा षड्यन्त्र चाहिँ गरेर यो ढङ्गको एउटा चाहिँ गरे जस्तो मलाई लाग्छ, होइन? त्यस कारणले यो षड्यन्त्रमा चाहिँ अब दुईवटा भन्दा कुरा केही पनि बढी छैन, श्रीमान, घर परिवार अथवा हस्पिटल।
हस्पिटल। तर हामीले यसो भनिरहँदा नि जस्तो अब शवको दाह संस्कारै भयो भने प्रमाण त नष्ट भइसके एकातर्फ, र अर्कोतर्फ हामीले गएर कानुनी ढोका ढकढकाउनेले पनि हाम्रो उजुरी लिँदैन।
यसको
अब कसरी चाहिँ अगाडि बढ्ने, के गर्नु पर्ला?
तपाईँ कस्तो कुरा गर्नुभयो, जस्तो मृत्यु भएको त मृत्यु भएको भन्ने त हो नि, डेथ सर्टिफिकेट त होला नि, होइन? डेथ सर्टिफिकेट त होला नि, होइन?
डेथ सर्टिफिकेटमा के लेखेको छ त्यो कुरालाई पनि हामीले खोतल्नु पर्ने हुन्छ, होइन? अनि डेथ भएको कुरामा मैले भने नि, जस्तो यहाँ कुरो त आइसकेको छ नि, जस्तो तपाईँको बिल्डिङ भएको होइन, हस्पिटलमा आएको अर्ध अवस्थामा चाहिँ बिल्डिङ भइरहेको अवस्था भन्ने कुरा त बाहिर आइसकेको कुरा बाहिर आइसकेको छ, होइन?
फोटो सार्वजनिक भइसकेको छ।
अब के घरबाटै मृत्यु भइसकेपछि हस्पिटल ल्याएको भए चाहिँ एउटा कुरा हुन्थ्यो, हस्पिटल आइसकेपछि मृत्यु भइसके पछाडि त यो कुराहरू बाहिर आइसक्यो कि हस्पिटलमा को लापरवाहीले हुनु पर्यो कि श्रीमानले अन्तिम अवस्था पारेर अथवा घर परिवारले कुटपिट गरेर त्यो अवस्थामा आएर मृत्यु भएको हुनु पर्यो भनेपछि त यो के एभिडेन्स खोज्नुहुन्छ तपाईँ? एभिडेन्स त यही भयो त।
तर प्रहरी प्रशासनलाई पनि किटानी जाहेरी लगेर दिँदा पनि प्रमाण खोइ, प्रमाण के भनेर सरकारी वकिलले पनि त्यो विषयमा उहाँले प्रमाणै छैन भन्ने किसिमको तर्क राख्नुभयो भन्ने कुरा के देखाउने त प्रमाण?
अब कस्तो प्रमाण, के प्रमाण चाहिँ खोज्नु भएको? प्रमाण खोज्दा के चाहिँ अब चाहिँ अचम्म लाग्दो कुरो चाहिँ उठाउनु भयो कि तपाईँले पनि अचम्म उठाउनु भयो त्यो होइन?
उहाँहरूले त्यही भन्नुभयो, हामीले सरकारी वकिल कार्यालय पुग्दा तपाईँहरूसँग प्रमाण के त भनिरहनु भएको छ, यता मेनुकाको मृत्यु भएको अवस्था।
हजुर, उसो भए खोज्नुहोस् न तपाईँ, ल प्रमाण के छ भन्दाखेरि हामीलाई मेनुका चाहियो भनेर माग्नुहोस् न त तपाईँ, होइन? मेनुका के सास चाहियो कि लास चाहियो? उसो ल प्रमाण छैन, होइन, हामीलाई थाहा भएन, होइन, प्रमाण केही पनि रहन्छ, तर मेनुका चाहियो भनेर भन्नुहोस् न त। उसो भए त्यो प्रश्न त गर्न सकिन्छ नि त, मेनुका नै चाहियो हामीलाई, होइन?
जस्तो हामीले त्यहाँ देखेका थियौँ 100-150 व्यक्तिहरूले त्यो आवाज उठाइरहँदा पनि कसैले कुनै कुराको अझै बल प्रयोग गरेर उहाँहरूलाई त्यहाँबाट लखेट्ने प्रयास।
ए भगवान, यो सबैभन्दा ठुलो कुरो यो हाम्रो चाहिँ मैले भने नि, यो पटक पटक मैले भनेको कुराहरू, यो प्रहरी प्रशासन किन चुक्छ? प्रहरी प्रशासनमाथि हामीले एउटा विश्वास गरेको कुराहरू हाम्रो विश्वास किन गुम्छ, होइन? यो त प्रहरी प्रशासन भनेको, अड्डा भनेको, अदालत भनेको न्याय अन्याय छुट्याउने, वास्तविक कुरा पत्ता लगाउने, यथार्थ कुरालाई निहाल्ने र पीडितलाई न्याय दिने त हो नि, पक्का हो नि त। भनेपछि यो कुरामा किन चुकिरहेको छ? सामान्य एउटा मान्छे मर्दासँग भन्यो भने त सर्वसाधारण हो नि त, सर्वसाधारणको मृत्यु हुँदासम्म यस किसिमको एउटा प्रहरी प्रशासनले एउटा चाहिँ यो ढङ्गको एउटा उ दिन सक्दैन, उजुर दिन सक्दैन भनेपछि झन् पावर र फोर्समा उनीहरूको कुरा के हुन्छ होला त, होइन? पावर र फोर्समा हुने पहुँच हुनेको चाहिँ त्यो पहुँच हुनेवालाकोले केही घटना घटायो भने अथवा त्यो किसिमको घटना घट्यो भने के हुन्छ होला त, होइन? भनेपछि हाम्रो प्रश्न, होइन, हिजोको दिनमा चाहिँ एउटा चाहिँ हामीले देखेको कुरा थियो नि, मलाई ठ्याक्कै बोलेको थिएँ घटना, त्यो याद भएन मलाई, जो एउटा चाहिँ प्रहरीको उच्च ओहदाको मान्छेले आफ्नो श्रीमतीलाई मारेर 8 वर्षबाट चाहिँ उहाँ चाहिँ जेल मुक्त हुनुभएको थियो नि, मैले पनि बोलेको थिएँ घटनामा। भनेपछि यस किसिमका घटना, होइन, प्रत्यक्ष हो नि त, प्रत्यक्ष हुँदा हुँदै भनेपछि यस किसिमका घटनाहरूलाई ओझेलमा पार्ने, छायामा पार्ने, अपराधलाई हुम्काउने, अपराधलाई प्रायोरिटी दिने भने त भोलि त के हुन्छ त, होइन? अहिले मेनुकाकै चाहिँ कुरा हो न, मेनुकाको श्रीमानले अब अर्को श्रीमती ल्याएर घरजाम गर्ने सम्भव छ? छ सम्भव? त्यो घरमा अर्को बुहारी बनेर भित्रिएर त्यो घर परिवारमा चाहिँ सासु ससुराको सेवा गर्ने, त्यो घर चलाउन सम्भव छ? छैन नि। त्यस कारणले अपराधीलाई सजाय त दिनै पर्ने हुन्छ, होइन, दोषीलाई कारवाही गर्नै पर्ने हुन्छ भनेपछि अनि यो कुरामा किन चुकिरहेको छ? प्रहरी प्रशासन किन चुक्छ? न्याय कहाँ छ? कानुन कहाँ छ? त्यो महिला अधिकार कर्मी कहाँ छन्? राष्ट्रिय महिला आयोग कहाँ छ? मानव अधिकारवादी कहाँ छ भनेर हामीले पटक पटक चाहिँ हामीले चाहिँ प्रश्न गरिरहेका छौँ र प्रश्न गर्न पनि जरुरी ठान्छु मैले। त्यस कारणले म अहिले तपाईँले भनेको कुरालाई म यहाँ जोड्न चाहन्छु। अब त हामीले अलि उच्च स्तरीय ठाउँमा जानुपर्ने हुन्छ र सिडिओ साहबसँग कनेक्सन भएको छ कि छैन? एकपल्ट सिडिओ साहबसँग बसेर यो कुराको चाहिँ एउटा ब्रिफिङ गर्नुपर्ने हुन्छ र उहाँले के सल्लाह दिनुहुन्छ, होइन? यहाँ त मृत्यु भएको त हो, पक्का हो, होइन? त्यस कारणले यो ढङ्गले हामी चाहिँ माथि अलिक उच्च ओहदामै हामी नपुग्ने हो भनेदेखि अथवा माथि नपुग्ने हो भनेदेखि यो घटना छायामा पर्छ जस्तो मलाई लाग्छ।
हस् हरि सर, यहाँको समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद। Thank you so much.
तर मेरो।